नमस्कार, good morning and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आजको भिडियोमा म तपाईँलाई स्किनबाट तपाईँको अनावश्यक रौँहरूलाई कसरी हटाउन सकिन्छ यसको बारेमा भिडियो प्रस्तुत गर्दैछु। यहाँले पोतोको औषधि लगाउनु भएको छ भने यहाँलाई रौँ आउने सम्भावना ज्यादा रहन्छ। कहिलेकाहीँ शरीरमा हर्मोन इम्ब्यालेन्स भइदियो भने पनि अचानक शरीरमा रौँ आउन थाल्छ, स्किनहरूमा चाहिँ तपाईँको अनावश्यक कपालहरू पलाउन थाल्छ र साथसाथमा अनुहारमा रौँ पलाउने भनेको कतिपयको सानैदेखि हर्मोन्सकै कारणले चाहिँ अनुहारमा रौँ पलाइरहेको हुन्छ र पछि गएर पलाउने भनेको पनि तपाईँको शरीरमा हर्मोन्सहरू ज्यादा भयो भने अनि साथसाथमा चाहिँ तपाईँले विभिन्न केमिकल्सयुक्त क्रिमहरू लगाउनु भयो, कुनै क्रिमको ब्यालेन्स मिलेन भने पनि अनुहारमा रौँ पलाउन थाल्छ। सो आजको भिडियो हप्ता दिनमा तपाईँले आफ्नो स्किनको रौँलाई धेरै हदसम्म कम गर्न सक्नुहुन्छ। पहिला मैले एउटा भिडियो बनाएको थिएँ जुन अत्यन्तै झन्झटिलो थियो, त्यो चाहिँ प्याजको झिल्ली निकाल्नु पर्ने थियो। तुलसाको पत्ता, तुलसाको मन्जरीलाई मिक्स गरेर त्यो रसमा तपाईँले विभिन्न इन्ग्रिडियन्ट्सहरू हालेर त्यसलाई बनाउनु पर्ने थियो भने आजको भिडियो चाहिँ मैले तपाईँलाई घरमा तपाईँले सजिलै गर्न सक्ने एभाइलेबल चिजहरूबाट बनाउन लगाउनेछु। हुन त हामी यसमा चिनीको पनि प्रयोग गर्छौँ। चिनी स्किनको लागि राम्रो होइन। चिनी तपाईँले डेली स्किनमा स्क्रब गर्न वा लगाउन मिल्दैन। त्यसैले चिनीलाई तपाईँले जुन लगाउनुहुन्छ त्यो चिनी चाहिँ हप्तामा एकचोटि मात्रै प्रयोग गर्नुहोस् हैन, र चिनीलाई डाइरेक्ट चिनीलाई मात्र स्किनमा प्रयोग नगर्नुहोस् जसले स्किनलाई कालो बनाउँछ र डेली स्क्रब गर्न नमिल्ने भएकोले तपाईँले चिनी चाहिँ हप्तामा एकचोटि मात्र प्रयोग गर्नुहोस्। अरू इन्ग्रिडियन्ट्सहरू हप्तामा 3 देखि 4 चोटि प्रयोग गर्नुहोस् अथवा दिन बिराएर लगाउनुहोस्। एक हप्तामा तपाईँको रौँ धेरै हदसम्म कम हुन्छ। र कसरी यसलाई लगाउन सकिन्छ, कसरी यसलाई बनाउने, आउनुहोस् आजको भिडियोमा म यहाँहरूसँग प्रस्तुत गर्दैछु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ। भिडियो मन परेको खण्डमा लाइक, सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। यहाँलाई यही अनुरोध गर्दै आजको भिडियो म यहाँहरूसँग प्रस्तुत गर्दैछु। सो यसको लागि सबैभन्दा पहिले चाहिने इन्ग्रिडियन्ट्सहरूका बारेमा म यहाँलाई जानकारी दिँदैछु। हामी लिँदैछौँ जेठी मधु। जेठी मधुलाई मुलेठी पाउडर पनि भनिन्छ। यो तपाईँको यदि मस्टु तपाईँको खानाको लागि एकदम धेरै राम्रो हुन्छ। यो चाहिँ मूत्रवर्धक पनि रहेको हुन्छ। यसले तपाईँको पेटसँग रिलेटेड धेरै प्रब्लमलाई निको बनाउँछ। तपाईँको स्किनमा दाग छ, एलर्जी छ, एक्जिमा छ, धेरै कुराहरूलाई ठिक गर्छ। तपाईँको अनुहारबाट चाउरीपनलाई गायब गर्छ। तपाईँको स्किनलाई नेचुरल स्किन व्हाइटनिङ बनाउने काम गर्छ, सफ्ट बनाउने काम गर्छ। साथमा हामी लिनेछौँ अलिकति बेसार। बेसारमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ। बेसारले पनि रौँलाई कम गर्न धेरै हदसम्म महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। हप्तामा एकचोटि हामी लिनेछौँ चिनी, त्यसपछि हामी चिनी लिने छैनौँ। र तपाईँको स्किन सेन्सिटिभ छैन, तपाईँको स्किनमा एलर्जी हुँदैन, तपाईँको स्किनमा लेमन लाउँदा केही फरक पर्दैन भने तपाईँले कागती लिन सक्नुहुन्छ, नत्र नलिनुहोस्। र साथमा हामी एक चम्चा लिनेछौँ यो गहुँको पिठो। गहुँको पिठो लिनुपर्ने हुन्छ। साथमा रहेको छ हनी। यी इन्ग्रिडियन्ट्सहरूबाट हामी यसलाई बनाउनेछौँ। सबैभन्दा पहिले त यहाँ रहेको छ गहुँको पिठो। र गहुँको पिठो तपाईँले आफ्नो स्किनमा प्रयोग गर्दा तपाईँको पिम्पल्सहरू, एक्ने पिम्पल्सको समस्या जुन छ त्यो पनि निराकरण हुने गर्छ। साथमा अब हामी यसमा चिनी राख्दैछौँ। चिनी पिसेर राख्नुभयो भने अझ राम्रो हैन। चिनी एक चम्चा राखिदिनुहोस्, पिसेर राख्नुहोस्। हप्तामा एकचोटि चिनी, त्यसपछि बाँकी अरू चिज मात्रै हाल्नुहोस्। अरू दिन गर्दाखेरि चिनी नहाल्नुहोस्। चिनी डेली स्किनमा प्रयोग गर्नु राम्रो होइन है, फेरि पनि म भन्दैछु। साथमा हामी यसमा मिसाइदिँदैछौँ टर्मरिक पाउडर यानि कि बेसार, र अर्को रहेको छ मुलेठी पाउडर यानि कि जेठी मधुको धुलो। यसलाई अङ्ग्रेजीमा लिकोराइस भनिन्छ। जेठी मधुको धुलो एक चम्चा, गहुँको पिठो एक चम्चा, अलिकति एक चुट्की बेसार, अलिकति चिनी हाल्यौँ। र लेमन मेरो स्किनमा मलाई राम्रो सुट गर्दैन, सो मैले लेमन राखिनँ। तपाईँको स्किनमा केही फरक पर्दैन, स्किन ओइली छ भने लेमन पनि राख्न सक्नुहुन्छ, नत्र लेमनले स्किनलाई पोल्ने हुन्छ, कतिलाई ड्राई बनाउने हुन्छ, त्यसैले ड्राई स्किनमा लेमन प्रयोग नगर्नुहोस्। अब यसलाई हामी भिजाउँदैछौँ हनीसँग, अथवा हनी र दही हजुरले राख्न सक्नुहुन्छ। हनीसँग हामी यसलाई भिजाउँदैछौँ। हनीमा हजुरले दही पनि मिसाउन सक्नुहुन्छ। यो महको जुन चिपचिपपन हुन्छ त्यसले तपाईँको स्किनमा जुन रौँहरूको समस्या हुन्छ, चिनी र महको सम्मिश्रण त्यसले हजुरलाई रोक्ने काम गर्छ। दृश्य उहाँबाट दही ल्याइदेऊ त अलिकति किचनबाट। र यसरी यो जुन हुन्छ र यो लाउँदा जति अख्रक्क हुन्छ तपाईँको स्किनबाट यो रौँहरू त्यसरी नै झर्ने हो। सो यसलाई मजाले हजुरले मिक्स गरिदिनुहोस् र मिक्स गरिसकेपछि यो यसरी जुन यस्तो फर्ममा हुन्छ नि, यसैले तपाईँको रौँहरू चाहिँ झार्ने काम गर्छ। र रौँलाई कसरी झार्ने त्यो म हजुरलाई बताउने छु। यसलाई लगाएर धुनुभयो भने रौँ झर्दैन है। यसलाई लगाएर धुने होइन, यसलाई लगाएर हल्का सुक्न दिने, थोरै दही मिसाइदिनुहोस् अथवा पर्दैन पनि होइन। र हजुरले यसरी लगाउने हो यसलाई मजाले स्किनमा, र यसले तपाईँलाई नेचुरल वाक्सको काम गर्छ। यो जब हल्का सुक्छ त्यसपछि तपाईँले मार्दै मार्दै यसलाई धुनुपर्ने हुन्छ। थोरै हजुरले दही राखिदिनुहोस्, दही पनि पुरा फ्रिजिङ भएछ, यो थोरै दही राखेँ मैले। दहीले पनि तपाईँको रौँहरू चाहिँ झार्न मद्दत गर्छ है। यो एकदमै अख्रक्क भयो, त्यही भएर मैले लगाइदिएको, हुन चाहिँ अख्रक्कै राम्रो होइन। र यसरी लगाइदिनुहोस् यसलाई, र यो 20-25 मिनटपछि मजाले सुक्छ। त्यसपछि यसलाई वास गरिदिनुहोस्। वास गर्ने बेलामा चाहिँ वास गर्ने होइन यसलाई, तपाईँले यसलाई मजाले चाहिँ यो जुन सुकेको हुन्छ यसलाई हजुरले हातले अथवा यसलाई दही लाउनु भएन, महमै घोल्नुभयो भने अझ राम्रो हुन्छ है। यो मैले चाहिँ यहाँ दही लगाइदिएँ यो राम्ररी लागोस् भनेर, नत्र अरट्ठ परेको जुन हुन्छ त्यो सुकेपछि हजुरले यसलाई माडेर झार्ने हो। यसलाई जति सक्नुहुन्छ हजुरले यो हल्का सुक्छ। हजुर अहिले खाएको होइन, पापालाई भन न भोक लाग्यो भने। यसरी चिनीलाई चाहिँ धुलो बनाउनुहोस् है, नत्र अझ धेरै खस्रो भएर तपाईँको स्किनमा धेरै स्क्रब हुन्छ। र यसरी लगाइदिनुहोस्। यसरी लगाइसकेपछि के भयो, सुन्नु भएन कुरा, फट्टा भन्नु। यसरी जब तपाईँले लगाइसक्नुहुन्छ, अब मैले धुन्जेल यहाँ हजुरलाई देखाइनँ, यो सुकिस। यो सुकिसकिसकेपछि हजुरले यसलाई पानी नलगाउने, पानी नलगाइकन यसलाई मजाले यसरी यसरी माडेर झार्ने। यो 20-25 मिनटपछि मजाले सुक्न दिनुहोस्। सुकिसकेपछि हजुरले यसलाई पानी नलगाइकन हातैले एकदम मजाले अथवा एउटा टिस्यु पेपरको मद्दतले यसरी यसरी झारिदिनुहोस्, जसले गर्दाखेरि झर्न पनि अप्ठ्यारो हुन्छ। यो चिनीले, महले, यो जेठी मधुहरूले रौँलाई अख्रक्क पक्रिरहेको हुन्छ। अनि जब तपाईँले यसरी मार्नुहुन्छ त्यो हल्का रूपमा आफै निस्किँदै जान्छ, उख्लिँदै जान्छ। र हप्तामा यसलाई 3चोटि गर्नुहोस् होइन, हप्तामा 3चोटि गर्नुहोस्। चिनी चाहिँ हप्तामा एकचोटि मात्रै हजुरले प्रयोग गर्नुहोस्, चिनी चाहिँ डेली नलगाउनुहोस्। र यसो गर्नुभएको खण्डमा हुन त फिटकिरीले यसलाई मसाज गर्दा राम्रो, तर फिटकिरीले स्किनलाई कालो बनाउन सक्छ, त्यही भएर म फिटकिरी लाउने सल्लाह दिँदिनँ होइन। फिटकिरीले झार्दाखेरि फिटकिरीले रौँहरू आउन एकदम धेरै बन्द गर्छ। र तपाईँले यसले हप्तामा 3चोटि गर्नुभयो गहुँको पिठो, त्यस्तै गरेर जेठी मधु, मह अनि अलिकति बेसार मिसाएर हप्तामा 3चोटि लगाइदिनुहोस् है। चिनी हप्तामा लगाउँदाखेरि एकचोटि लगाउनुहोस्, दुईचोटि अरू सामानसँग लगाउनुहोस्। र एकैचोटिमा तपाईँको जाने होइन, 10% जति एकचोटिमै जान्छ तपाईँको। यसरी यसलाई सुकेपछि यसरी मार्नुहोस्, मार्दाखेरि त्यसले रौँ पनि उखाल्दै लान्छ, यसले यसरी उखाल्दै जान्छ र पलाउन पनि कम हुँदै जान्छ। तर यसलाई हजुरले चाहिँ गर्दाखेरि चाहिँ कुनै स्किनमा एलर्जी भयो केही भयो भने चाहिँ स्टप गर्नु होला होइन, नहोला। लेमन लाउनु भयो भने एकदम राम्ररी झर्छ झनै होइन, तर अब लेमन कतिलाई सुट नगर्न सक्छ, त्यही भएर आफ्नो स्किनमा सुट नभएको चिजहरू नलाउनुहोस्। एलर्जी भयो भने हल्का चिलाउन थाल्यो, केही पोल्यो भने सफा पानीले अनुहार धोइहाल्नुहोस् र चिसो अनुहारमा मोइस्चराइजिङ क्रिम लगाइहाल्नुहोस्, 1-2 घन्टामा ठिक हुन्छ हजुरलाई। र चाहिँ यसलाई गर्नुभएको खण्डमा मैले भने यो सुकेपछि यसरी माडेर सुक्छ अनि यसरी माडेर झारिदिनुहोस्, ताकि यो रौँ यसले पक्रेको हुन्छ र यसरी झार्दाखेरि यो झर्छ। रौँ यसरी आएको हुन्छ, त्यसरी यतातिर माथितिर मार्दै मार्दै यसरी यसरी त्यो नेगेटिभ साइडतिर फर्काउँदै फर्काउँदै प्याक लाउँदा नै यसरी नै लाउनु राम्रो होइन, नेगेटिभ साइडतिर फर्काउँदै लाउनु राम्रो। र यसलाई माडेर झार्नुभएको खण्डमा एकपटकमै 10% जति रौँहरू तपाईँको आउट हुनेछ, स्किन पनि वाइटनिङ र ग्लोइङ हुनेछ। र यसलाई हप्तामा 3 चोटि गर्नुहोस्, मैले भने हप्तामा एकचोटि चिनी प्रयोग गर्नुहोस्, दुईचोटि चिनी प्रयोग नगर्नुहोस्। यसले तपाईँको रौँलाई 1-2 महिनामा धेरै हदसम्म कम गर्नेछ। र रौँको लागि नआओस् भन्नको लागि प्रशस्त मात्रामा पानी पिउनु आवश्यक छ, फलफुलहरू खानु आवश्यक छ, हर्मोन्सलाई ब्यालेन्स गर्नु आवश्यक छ। हर्मोनकै इम्ब्यालेन्सले रौँ पनि पलाउँछ, पिम्पल्स पनि आउँछ, त्यही भएर यसलाई ब्यालेन्स गर्नु आवश्यक छ। अनि साथसाथमा चाहिँ हजुरको खानपानमा परहेज गर्नुहोला र केमिकलयुक्त विभिन्न प्रसाधनहरूको प्रयोगबाट जोगिनुहोला। यहाँलाई यही रिक्वेस्ट छ। Thank you so much हेरिदिनु भएकोमा। मन पऱ्यो भने लाइक, सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरूको मायाको लागि फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। Bye bye.